सफलता प्राप्त गर्नको लागि समुचित मेहनत, लगाव, श्रम, इच्छा शक्ति र निरन्तरता आवश्यक हुन्छ। आज पनि हामी प्रेरणादायी सफल बन्नको लागि यस्ता छन् सूत्रहरू, यस्ता छन् विधिहरू, यस्ता छन् प्रक्रियाहरू र यस्ता छन् कार्यहरू भन्ने जानकारी सहितको विशेष श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई कार्यक्रम अवधिभर पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ, हामीले यो आशा गरेका छौँ। हामी दिनभर जे गर्छौँ, जति गर्छौँ, जसरी गर्छौँ, यसको लक्ष्य के होला? हामी के गरिरहेका छौँ र किन गरिरहेका छौँ, कसरी गरिरहेका छौँ, कसका लागि गरिरहेका छौँ? वास्तवमा हामी त्यही काम गरिरहेका छौँ जो हाम्रो जीवनको आवश्यकता हो। हामी त्यसरी नै गरिरहेका छौँ जस्तो हाम्रो ढङ्ग पुग्छ। बिहान उठेदेखि हामी कुनै न कुनै कर्ममा लागिरहेका छौँ। कोही खेतीपातीमा लाग्छन्, कोही जागिरमा लाग्छन्, कोही पठन पाठनमा लाग्छन्, कोही करियरको खोजीमा लाग्छन्। यी सबै गर्नुको पछाडिको एउटै मनोकांक्षा छ, हामी जे गरिरहेका छौँ त्यसमा सफल भइयोस्। सफलताका सूत्रहरू। सफलता आफैमा सुन्दर शब्दावली हो, तर सफलता प्राप्त गर्नको लागि समुचित मेहनत, लगाव, श्रम, इच्छाशक्ति र निरन्तरता आवश्यक हुन्छ। खप्तड स्वामीले सफलताको सूत्र यसरी बताएका थिए: आत्मविश्वास, लगनशीलता र निरन्तर प्रयास। सफलताको लागि लक्ष्य पहिलो कुरा हो। कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नको लागि लक्ष्य बनाउनुपर्छ। उक्त लक्ष्य प्राप्तिका लागि सार्थक प्रयास आवश्यक छ। हामी सफलताका लागि मरिमेट्छौँ अथवा श्रम गर्छौँ, तर लक्ष्य प्राप्त भएको हुँदैन, किनभने कहिलेकाहीँ हामी निरर्थक प्रयास पनि गरिरहेका हुन्छौँ। लक्षित सफलता हासिल गर्नको लागि सार्थक प्रयास चाहिँ आवश्यक हुन्छ। कुनै पनि काममा सोचे जस्तो सहजै सफलता प्राप्त नहुन सक्छ। यस्तो अवस्थामा विचलित हुने हुँदै होइन, बरु निरन्तर डटिरहनुपर्छ। निरन्तरको प्रयासले जो कोही सफलता प्राप्त गर्न सक्छन्। श्रमको कुनै विकल्प छैन। श्रम बिना सफलताको कल्पना गर्नु पनि बेकार छ। बलिउड अभिनेताले भन्ने गरेका छन्, श्रम नै हरेक समस्याको समाधान हो। श्रम गर्नुपर्छ। श्रमले हामीलाई बाँच्न सिकाउँछ। यसका साथै सफलता प्राप्त गर्नको लागि पनि केही प्रचलित सूत्र पनि छन्, जस्तो कि त्यही काम गरौँ जसमा आफ्नो रुचि र स्नेह हुन्छ। यस्तो काममा हामीले सफलता प्राप्त गर्न सक्छौँ। हामीले आफ्नो साथी सर्कल बनाउने कुरामा पनि ख्याल गर्नुपर्छ। राम्रा सकारात्मक र उत्प्रेरणा जगाइरहने साथीहरूको सङ्गतले हामीलाई थाक्न दिँदैन, गल्न दिँदैन र निरन्तर रूपमा अगाडि बढ्ने ऊर्जा पनि दिन्छ। श्रमले भाग्य बलियो बनाउँछ। सफलता र असफलताको प्रसङ्गमा हामी भाग्यमा निर्भर हुन्छौँ। कुनै पनि क्षेत्रमा सफलता हासिल गर्नुमा हामी भाग्य मान्छौँ, तर खप्तड स्वामीले नै भनेका छन्, दृढ विचार भएको मानिसको अधीनमा भाग्य हुन्छ। वास्तवमा हामी भाग्यमा बढी निर्भर रहन्छौँ। कुनै पनि सफलता प्राप्त गर्नु वा नगर्नुलाई भाग्यको खेल भन्छौँ, जबकि हाम्रा पुर्खाहरूले भन्दै आएका छन्, भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन, अर्थात् भाग्यमा छ भन्दैमा बिना प्रयास वा श्रम त्यो प्राप्त हुँदैन। त्यसैले भाग्यमा निर्भर भएर निष्क्रिय बस्नु आफैमा मूर्खता पनि हो। कुनै पनि काम गरेपछि त्यसमा आशावादी हुनुपर्छ, त्यसप्रति उत्सुक हुनुपर्छ। त्यसले हाम्रो जीवनलाई उत्साह पनि दिइरहन्छ। डरलाई जितौँ। एक पेय पदार्थको विज्ञापनमा भनिएको छ, डर के आगे जित है। हामीले जब डरलाई जित्छौँ, सफलताको सिँढी चढ्न सक्छौँ। डरले मनमा हिंता बोध पैदा गर्छ। त्यही हिंता भावनाले हामीलाई अगाडि बढ्नको लागि अवरोध पनि गर्छ। हामी आफूले आफैलाई हेला गर्छौँ। हामीले आफूले आफैलाई नजरअन्दाज गर्छौँ। म को हुँ, मेरो क्षमता के हो, मैले के गर्नुपर्छ भनेर मनन चाहिँ गर्दैनौँ, चिन्तन गर्दैनौँ। त्यही कारण हामी अल्मलिरहेका छौँ। अतः आफ्नो क्षमताको पहिचान गरेर सही अनुसार अगाडि बढ्नुपर्छ। संसारमा त्यही व्यक्तिले सफलता प्राप्त गरेका छन्, त्यही व्यक्तिले प्रसिद्धि कमाएका छन् जसले हिम्मत गरेका छन्, जसले डरलाई जितेका छन्। सफलता प्राप्त गर्नु भनेको हिमाली चुचुरो उक्लिनु जस्तै हो। त्यहाँ चुनौती अवश्य छ, तर साथसाथै सफलताले पनि पर्खिरहेको हुन्छ। चुचुरो हाम्रो लक्ष्य हो। त्यहाँसम्म पुग्नका लागि हामीले सार्थक यात्रा तय गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ, दृढ विश्वास राख्नुपर्छ र चुचुरोमा पुग्ने उमङ्ग पनि राख्नुपर्छ। बहाना छाडौँ। हामी धेरै बहानाबाजी गर्छौँ। कुनै झन्झटबाट छुटकारा पाउनको लागि बहाना बनाउँछौँ, कुनै कामबाट छलिएर भाग्नको लागि बहाना बनाउँछौँ। जब कसैले हामीलाई कुनै जिम्मेवार बोकाउँछ, त्यसबाट उम्कनका लागि हामी अनेक बहाना खोज्छौँ। त्यस्तो बहानाबाजी गर्ने प्रवृत्ति हामीभित्र कति गहिरोसम्म गरिएर रहेको छ भने हामी स्वयं आफैबाट लुक्न पनि बहाना गर्छौँ। जस्तो कि बिहान उठेर मर्निङ वाक गर्न मन लागेन भने हामी त्यसको बहाना खोज्छौँ, नुहाउन अल्छी लाग्यो भने बहाना खोज्छौँ। बहानाले हामीलाई क्षणिक रूपमा कुनै झन्झटबाट मुक्त गराउँछ, तर यो डरलाग्दो रोग हो, यो बाधक हो। बहानाले हामीलाई सधैँ पछाडि धकेलिरहेको हुन्छ। त्यसैले सफलता प्राप्त गर्नको लागि बहानाबाजी छोडौँ, आफूलाई पूर्ण नठानौँ। हामीलाई आफू सर्वगुणी सर्वज्ञता लाग्छ। हामीले हरेक कुरामा तर्क गर्न तत्पर हुन्छौँ। जुनसुकै कुरामा पनि पूर्व निर्धारित विचार लाद्छौँ। हामी बोल्छौँ, भन्छौँ, सुनाउँछौँ, तर हामी आफै भने सुन्दैनौँ, बुझ्ने धैर्यता राख्दैनौँ। महान वैज्ञानिक स्टिफन हकिङले भनेका छन्, म केवल बच्चा हुँ जो कहिल्यै ठुलो हुँदैन। म अहिले पनि कसरी किन भन्ने प्रश्न गरिरहेको हुन्छु। वास्तवमा बच्चाले जस्तै हरेक कुरामा जिज्ञासा र चासो राख्नुपर्छ। सर्वज्ञता भएर अरूको कुरा नसुन्ने नबुझ्ने प्रवृत्तिले हामीलाई अगाडि बढ्नबाट रोक्छ। तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा बिदा हुने अनुमति माग्छु। हामीले जब डरलाई जित्छौँ, सफलताको सिँढी चढ्न सक्छौँ। नमस्कार।